नमस्कार। अहिले हामी याङ्लेसो र असुर गुफाको गुफाभन्दा धेरै माथिल्लो डाँडाको शिखरमा छौँ। शिखरबाट ओर्लिने क्रममा हामीले यहाँ थुप्रै लुक्दाहरू पनि देख्यौँ। बौद्ध धर्मसँग सम्बन्धित लगभग लगभग सबै तीर्थस्थलहरूमा यसरी लुक्दाहरू टाँसिएको हुन्छ। यो लुक्दाको बारेमा जानकारी दिनको लागि मैले लोचवा भोटविज्ञ पुण्यप्रसाद पराजुली सरलाई अनुरोध गर्न चाहन्छु। स्वागत छ र हामी यो लुक्दाकै कहाँबाट सुरु भयो, कहिले सुरु भयो भनेर त्यहाँबाट सुरु गरौँ न।
धन्यवाद ध्रुवजी। अब यो लुङ्ता भन्ने शब्द नै भोट भाषाको शब्द हो र लुङ माने वायु, ता माने घोडा। यहाँ अघि एकलजीले पनि भन्नुभयो कि यहाँ चाहिँ साँच्चीकै घोडा कुदेकै आवाज आउँछ भनेर जुन अघि हामी छलफलको बारे बेलामा जुन भनेको जस्तै यो हावा चल्दाखेरि जब यो फरफराउँदाखेरि चाहिँ यसको आवाज चाहिँ घोडा कुदेको जस्तो हुने भएको नाताले टिबेटनहरूको बोलचालको भाषामा चाहिँ यसलाई लुङ्ता भनियो। र तिब्बती औषधि विज्ञान र तिब्बती ज्योतिषशास्त्र अनुसार चाहिँ लुङ्ता भनेको मान्छेको शक्ति हो र यो लुङ भनेको वायु, वायु भनेको हाम्रो शरीरको प्राण र प्राणको शक्ति कमजोर भयो भने मान्छेलाई डिप्रेसन हुन्छ, मान्छेलाई यो अहिलेको काम गर्न मन नलाग्ने एकदमै भएर धेरै निम्न स्तरमा पुग्यो भने सुसाइड अर्थात् यो आत्महत्या समेत गर्न अवस्था पुग्छ। त्यस्तो बेलामा चाहिँ त्यो शक्तिलाई पुनः ऊर्जालाई उच्च स्तरमा पुर्याउनको लागि चाहिँ यस्तो विभिन्न रङका यी कपडामा खोपिएर छापिएका चिजहरूलाई उच्च स्थानमा लगेर पवित्र स्थानमा राखियो भने त्यो व्यक्तिको चाहिँ फेरि लुङ्ता अर्थात् उसको शक्ति चाहिँ प्राण शक्ति चाहिँ बढेर जान्छ भन्ने यो चाहिँ चिकित्सा शास्त्रीय मान्यता हो। र यो चाहिँ यो धर्महरूभन्दा पहिलादेखि नै मान्छेहरूले पञ्चतत्त्वको पूजा गर्थे। मान्छेले चाहिँ यो पृथ्वी, जल, अग्नि, वायु र आकाशको पूजा गर्ने क्रममा तिब्बतमा बुद्ध धर्म प्रवेश गर्नुभन्दा पहिला, पद्मसम्भव तिब्बतमा जानुभन्दा पहिलादेखि नै तिब्बती बोन धर्मावलम्बीहरूले चाहिँ पाँच रङका कपडाहरूले पञ्चतत्त्वको प्रतिनिधित्व गरेर डाँडामा अग्लो ठाउँमा चढाउने चलन थियो। र पद्मसम्भव तिब्बतमा गएर बुद्ध धर्म प्रचार गरिसकेपछि यो त्यहाँका स्थानीय बासिन्दाहरूले गरेको अभ्यास चाहिँ धेरै व्यावहारिक रहेछ, यो बुद्ध धर्मको सिद्धान्तसँग अनुकूल रहेछ भनेर उहाँले चाहिँ यो लुङ्तालाई चाहिँ चढाउनु भनेर त्यो बोन धर्ममा चलेको प्रचलनलाई नै उहाँले पनि अगाडि बढाइदिनु भएको हुनाले लुङ्ताको बारेमा विस्तृत रूपमा बुझ्नको लागि हामीले त्रिपिटक ग्रन्थहरूमा भेटिन्न। यसको बारेमा डिटेल जानकारी प्राप्त गर्न चाहिँ बोन धर्मका ग्रन्थहरू नै अध्ययन गर्नुपर्ने हुन्छ। त्यो हुनाले पहिला बोन धर्मकै पालादेखि या बोनहरूले पनि कसैबाट लिएको हुन सक्छन्, यो प्राचीनकालदेखि चलिआएको चिजलाई पछाडि पद्मसम्भवको समयदेखि 8औं शताब्दीदेखि बुद्ध धर्ममा यसलाई चाहिँ यो समावेश गरिएको हो। त्यो हुनाले अहिले चाहिँ बुद्धिस्टहरूले टाँग्छन् भन्ने अहिले मान्यता हो, त्यो सही कुरा हो। अब हिन्दूहरूले ध्वजा पताका टाँग्ने हिन्दू धर्ममा नै प्रचलन छ भने बोनहरूले पनि यस्ता पाँच रङका ध्वजाहरू टाँग्ने पुरानो चलन थियो। त्यो हुनाले अहिले चाहिँ यो मन्त्रसहितको गरेको चाहिँ बुद्धिस्टहरूको अहिलेको चाहिँ एउटा बोनबाट विकसित रूप हो यो चाहिँ।
जस्तो यो हिन्दूहरूले टाँग्ने ध्वजा पताका पनि पाँचै रङको हुन्छ र यो लुक्दा पनि पाँचै रङको हुन्छ होइन? दुवै चिजले पञ्चतत्त्व, अनि यो पञ्चतत्त्वलाई पञ्चबुद्धसँग पनि जोडिएर हेरिन्छ नि।
अब बुद्ध धर्मभित्रको वज्रयान शाखाले चाहिँ यी पञ्चतत्त्वलाई चाहिँ पञ्चबुद्धको प्रतीकको रूपमा हेर्छ। त्यसले गर्दाखेरि अहिले तपाईँले भने जस्तो यो बुद्ध धर्मभित्रको अब सबै शाखाले पञ्चबुद्ध मान्दैनन्। जस्तै थेरावाद अवलम्बन गर्ने श्रीलङ्का, बर्मा, थाइल्यान्ड जस्ता देशहरूमा जानुभयो भने यो लुङ्ताहरू तपाईँ देख्नुहुन्न भने अब चिन, जापान, कोरिया, भियतनाम जस्ता महायान मात्रै मान्ने देशहरूमा पनि लुङ्ता तपाईँ देख्नुहुन्न। तपाईँ त अब चिनमा पनि धेरै वर्ष बस्नुभएको छ, यस्ता लुङ्ताहरू पक्कै पनि मेनल्यान्ड चाइनामा तपाईँले देख्नु भएन भने यो तिब्बत, मङ्गोलिया, भुटान, नेपाल र सिक्किम र अरू भारतका हिमाली भूभागमा मात्रै यो चल्नुको कारण चाहिँ यहाँ चाहिँ वज्रयानको विकसित रूप, त्यो पनि काठमाडौँ उपत्यकाको नेपाल मण्डलको चाहिँ वज्रयानमा पञ्चबुद्धको उल्लेख त छ, तर पञ्चबुद्धलाई यसरी पाँच रङमा प्रतिनिधित्व गरेर ध्वजा बनाएर टाङ्ने चलन चाहिँ वज्राचार्यहरूले पनि गरेको पाइन्न। यो चाहिँ हिमाली क्षेत्रका लामा वज्राचार्यहरूले चाहिँ यो चाहिँ यसलाई पञ्चरङ्गलाई पञ्चबुद्धसँग जोड्ने चलन भयो भने अब हिन्दू धर्ममा चाहिँ पञ्चतत्त्वलाई पञ्चायन देवतासँग जोड्ने गरेको पाइन्छ। त्यो हुनाले दुइटैले पञ्चतत्त्वलाई अर्थात् पञ्चमहाभूत पनि भन्छन्, लाई पनि मान्ने चलन छ। अब एक थरीले पञ्चायन देवताको रूपमा लगे, एक थरीले यो पशुपतिका पाँचवटा मुखहरू जुन छन् ती पनि यी पञ्चतत्त्वकै स्वरूप हुन् भनेर तपाईँले पशुपतिको बारेमा अध्ययन गर्दा पशुपतिका पाँच, शिवका पाँच मुखहरू, त्यो तत्पुरुष, वामदेव जस्ता मुखहरूसँग पनि पञ्चतत्त्वसँग जोडेका हुन्छ। त्यो हुनाले बुद्ध धर्मको वज्रयान शाखाले पनि यी पाँच रङलाई पञ्चबुद्धसँग जोडेको छ।
यो यसमा चाहिँ भोट भाषामै लेखिएको छ होइन सर?
हजुर हजुर।
के हुन्छ खास यसमा लेखिएको?
यसमा चाहिँ एउटा ध्वजाग्र केयुरी भन्ने देवीको हामीले यहाँ प्रतिमा देखिरहेका छौँ। त्यो चाहिँ पहिला इन्द्र र यो असुरहरूको युद्ध हुँदाखेरि चाहिँ देवासुर सङ्ग्राम हुँदाखेरि चाहिँ यो बुद्धलाई आएर चाहिँ देवताहरूले सोधेका छन्, यो कुन खालको चाहिँ तरिका अप्नायौँ भने हामी सफल हुन्छौँ भन्दाखेरि चाहिँ ध्वजाग्र केयुरी नाम गरेकी देवीलाई आफ्नो ध्वजामा टाँग्यौ भने चाहिँ तिमीहरूको जय विजय हुनेछ भनेको हुनाले अनि देवताहरूको जुन रथमा रहेको ध्वजाग्र केयुरी देवीलाई नै अहिले अधिकतर यो लुङ्ताहरूमा चाहिँ बिचमा त्यो ध्वजाग्र केयुरी हुनुहुन्छ र उहाँको धारणीलाई छापिएको हुन्छ। र कतिपयमा यो आर्यतारा को फोटो राखेर आर्यताराको 21 स्तुति छन्, त्यसलाई पनि प्रिन्ट गरिएको हुन्छ। कसैमा गुरु पद्मसम्भवको राखेर पद्मसम्भवको राखिएको पनि हुन्छ। कसैमा चाहिँ यो विशेष गरेर मङ्गोलियातिर चाहिँ चारवटा जनावरहरूलाई चार ठाउँमा राखेर यसरी यो चारवटा जनावरहरूलाई नै राख्ने क्रममा बिचमा घोडा राखेर यो जुन हामी देख्छौँ यो घोडा, ड्र्यागन, गरुड, होइन सिंह भन्ने मैले यो स्नो लेओपार्ड भन्छौँ हामी, यी जनावरहरू राख्ने क्रममा चाहिँ कतिपय ठाउँमा चाहिँ बिचमा घोडा राखेर ध्वजाग्र केयुरीको संस्कृत मन्त्रलाई भोट लिपिमा छापिएको हुन्छ। यसका तपाईँहरू बौद्धमा जानुभयो भने त्यहाँका पसलेहरूसँग यस्तो लुङ्ता छाप्ने साँचो नै हुन्छ, जुन चाहिँ हामी नाग छापे जस्तै छापेर अब कुन उद्देश्यलाई यो आफूलाई विजय प्राप्त गर्ने हो भने ध्वजाग्र केयुरी राख्ने, डरहरू शान्त हुने हो भने अब हरित ताराको राख्ने, दीर्घायु हुने हो भने श्वेत ताराको राख्ने, होइन अब आफ्ना इच्छा कामनाहरू पूर्ति गर्ने हो भने गुरु पद्मसम्भवको रूप राख्ने, यसरी अनि राखेर। र एउटा चाहिँ अघि मैले भने जस्तो यो मान्छेको बिहाबारी गर्दाखेरि कहिलेकाहीँ यो जोडी नमिलेको छ भने त्यो जोडी मिलोस् भनेर चाहिँ केटा र केटीको नाम लेखेर यो उच्च स्थानमा काठमाडौँ उपत्यकामा चाहिँ सबैले सकेसम्म चाहिँ यो जामाचो नागार्जुनको डाँडामा लानु भन्ने जनविश्वास छ। तर त्यहाँ जान नसक्ने व्यक्तिहरू चाहिँ यस्ता डाँडाकाँडामा आएर कहीँ कहीँ यो केटा र केटीको नाम लेखेको पनि देखिन्छ। त्यो भनेको चाहिँ हिमाली पात्र अनुसारको के भन्छ उहाँहरूको ग्रहदशा नमिलेका, उहाँहरूको पद्धति अनुसारको ग्रहदशा मिलाउने पनि चलन हुन्छ भने अर्को कुरो चाहिँ आफ्नो बर्थ इयर हुन्छ। त्यो चाहिँ जस्तै म चाहिँ यो घोडा वर्षमा जन्मेको मान्छे र घोडा वर्षको पनि अग्नि घोडा वर्ष, त्यो हुनाले मेरो समृद्धिको लागि, मेरो स्वास्थ्यको लागि मैले चाहिँ यो अग्नि घोडा वर्ष भनेपछि मैले रातो रङका लुङ्ताहरू बनाएर डाँडामा चढाएँ भने मेरो शक्ति उच्च हुन्छ भन्ने मान्यता भएर कोही एकै खालको चढाएको छ भने चाहिँ त्यसको आफ्नो गिरेको शक्तिलाई उच्च बनाउनको लागि पनि प्रयोग गरिएको हुन्छ। र यसको चाहिँ विभिन्न प्रयोजनले बनाएको हुनाले यहाँ छापिएका मन्त्रहरू, धारणीहरू पनि अलग अलग हुन्छन् सबै।
अब जस्तो अघि हजुरले भन्नुभयो यसको यो अक्षर मन्त्र छापिने मेसिनहरू बौद्धमै छन् भनेपछि यो लुग्दा नेपालमै बन्छ।
हजुर छन्, नेपालमै भन्छ। र यसको लागि चाहिँ चिनबाट यो पहिला चिनका लागि पूर्व राजदूत लीलामणि पौडेलका छोराले एउटा अनुसन्धानकर्ता ल्याएका थिए। लुङ्ताको छाप्ने त्यो मेसिन चाहियो, सबै म किनेर लान्छु भनेर चाहिँ एकजना धनी चाइनिज व्यक्ति पनि आउनुभएको थियो काठमाडौँमा। त्यो जस्तो खालको के भने चिनतिर यो बन्दैन, यो बन्ने भनेको नेपाल, त्यसको पनि बढी मात्रामा हेलम्बु क्षेत्रका मान्छेहरूको चाहिँ घरै पछि लुङ्ता हुन्छ र हाम्रो पूर्वतिरका तामाङहरूका घरमा पनि र सोलुका शेर्पाहरूको घरमा पनि यो उनीहरूको यो लुङ्ता टाङ्ने एउटा के अरे लुङ्ता छाप्ने काठमा खोपेको भेटिन्छ र यस्तो कपडा किनेर लगाएर झ्याप झ्याप त्यो नाक छापे यसरी छापेर अनि वितरण गर्ने चलन अहिले पनि गाउँघरमा छ भने बौद्धमा चाहिँ मास स्केलमा यो अहिले तपाईँहरूले देख्नुभएका सबै थाङ्काहरू चाहिँ यिनीहरू सरी लुङ्ताहरू चाहिँ अहिले यो बौद्धमै छापिएका हुन् यिनीहरू।
लुग्दा हामी यो असुर गुफाबाट माथि उक्लिने क्रममा यो लुग्दा धेरै पुराना लुग्दाहरू कुहिएको पनि देखेँ। जस्तो मैले के सोचिराखेको थिएँ भने यो चाहिँ नाइलन हो, यो कुहिँदैन, पर्यावरणको हिसाबले चाहिँ एकदम हानिकारक छ भन्ने मलाई लागेको थियो। वास्तवमा यो चाहिँ कुन कपडा हो यसमा प्रयोग हुने?
अब पहिला त सबै कपडाहरू कटनकै हुन्थे र अब धागो पनि पहिला चाहिँ त्यो गाउँको बाबियाको धागोमै टाङ्ने चलन थियो। त्यसले गर्दाखेरि एक वर्षमा सजिलै कुहिसक्थे। त्यसले गर्दाखेरि लोसारको तेस्रो दिन जब तिब्बती नयाँ वर्ष आउँछ त्यसको तेस्रो दिन भनेको लुङ्ता टाङ्ने दिन हो र हरेक नेपालीहरूले आफ्नो घरको त्यो आँगनमा चाहिँ ठाडो पारेर राख्यो भने यसलाई धार्च्यो भन्छन् होइन, तेर्सो पारेको यस्तोलाई चाहिँ यो लुङ्ता भन्छन्। लुङ्ता टाङ्ने या धार्चो टाङ्ने भनेको एउटा निश्चित दिन हुन्छ र त्यो दिन लोसारको बेलामा लोसार मान्ने नेपालीहरू सबैले नै अहिलेसम्म टाँगिरहेकै छन्। तर पछि यो प्रविधिको विकाससँगै अब डोरीहरू पनि नाइलनका बन्न थाले, कपडाहरू पनि पोलिस्टरहरू बन्न थाले र पोलिस्टरको कपडा यो नाइलनको डोरीमा झुन्डाउँदाखेरि चाहिँ यसले वातावरणीय प्रदूषण धेरै बढाएर गयो र एकजना उडिसामा रहनुहुने धर्मगुरुले चाहिँ त्यहाँको सरकारसँग मिलेर अब त्यहाँका तिब्बती क्याम्पहरूमा चाहिँ यो अबदेखि यो फलामको ऊ पनि नटाँगौँ, हामी काठका पोलहरू टाँगौँ र सबै डोरीहरू सनपाटका प्रयोग गरौँ र यस्ता लुङ्ताहरू सबै यो कपडाका यो सुती कपडाका प्रयोग गरौँ भनेर उहाँले अभियानै चाल्नुभएको छ। त्यसको प्रभाव केही हदमा नेपालमा पनि परेको हुनाले केही कपडाहरू चाहिँ यो ऊ पनि हुन सक्छन्, यो सुतीका पनि प्रयोग भएका हुन सक्छन् र ती चाहिँ तपाईँले यो सडेको देख्नुभयो होला। नत्र चाहिँ यो वातावरणीय प्रदूषणको हिसाबले यो चाहिँ एउटा विकराल समस्याको रूपमा आउन पनि सक्छ। यो वातावरणविदहरूले पनि यो WWF ले लामाहरूलाई बोलाएर आनीहरूलाई बोलाएर तपाईँहरूले यो लुङ्ता टाङ्नेमा पनि पुनर्विचार गर्नुहोस् भनेर गोष्ठी भएको मैले पनि देखेको छु। त्यसले गर्दा यो चाहिँ सड्ने चाहिँ राम्रो हो, यसको यो चाहिँ चिरस्थायी चिज होइन, किनभने बुद्ध धर्म भनेकै अनित्यमा आधारित धर्म हो। हरेक चिजको निश्चित आयु हुन्छ, त्यसपछि तिनीहरू सड्छन्, कुहिन्छन्, मर्छन्। त्यो हुनाले त्यसमध्येमा यी पनि एक वर्षमा त भन्दा बढी आयु गयो भने त्यो चाहिँ विकार हो। त्यो चाहिँ त्यसले चाहिँ वातावरणमा पनि प्रदूषण फैलाउँछ भने हाम्रो लक्ष्य पुरा गर्नुभन्दा त्यहाँका नागहरू, त्यहाँका स्थानीय देवीदेवताहरू झन् क्रुद्ध हुने पनि सम्भावना भएर जुन उद्देश्यले लुङ्ता टाँगिएको छ त्यसको उल्टो चाहिँ काम पनि हुन सक्ने सम्भावना हुन्छ।
अब जस्तो यसको निश्चित तिथि छ अथवा तृतीया होला होइन, लोसार चाहिँ प्रतिपदामा पर्छ, त्यसको तेस्रो दिन चाहिँ तृतीयामा चाहिँ लुग्दा टाङ्ने भन्ने चाहिँ एउटा चलन छ।
तृतीयामा चाहिँ हुन्छ।
तर अब हामी उक्लिने बेलामा भक्तजनहरूले, बौद्ध धर्मावलम्बीहरूले खादा र यो लुग्दा किनेर टाग्नु भएको, टाग्न लगाउनु भएको देखेँ मैले। जस्तो तृतीया, लोसारको तेस्रो दिन तृतीया छोडेर अरू दिनमा पनि लुग्दा चढाउन मिल्छ?
अब यस्तो हुन्छ, अब तिब्बती ज्योतिष शास्त्र अनुसार चाहिँ लुङ्ता टाङ्न मिल्ने दिन भनेर चाहिँ छुट्याएको हुन्छ। महिनामा केही दिनहरू हुन्छन् जसमा चाहिँ लुङ्ता टाङ्न मिल्छ, केही दिनहरूमा चाहिँ लुङ्ता टाङ्दा उल्टो असर पनि पर्छ होइन। त्यहाँ लेखेको हुन्छ यो दिन नाग उठ्ने हुन्छ, यो नागको पूजा गर्नु, यो दिन लुङ्ता टाङ्न मिल्छ, यो दिन लुङ्ता टाङ्नु भनेर चाहिँ अहिले नेपाली भाषामा लेखिएका यो गुम्बाहरूले छापेका पात्रहरूमा पनि त्यो लुङ्ता टाङ्न मिल्ने दिन भनेर लेखेको हुन्छ। तर धेरै नेपाली बौद्ध मार्गी युवा जमातलाई चाहिँ त्यो जानकारी नभएको र बल्ल बल्ल कति दिनमा छुट्टी मिलेको, अफिसबाट, स्कुलबाट, कलेजबाट बल्ल बल्ल आएका दिनमा उहाँहरूले देखिराखेको, अब बुढा पुराना मान्छेहरूले पनि लुङ्ता टाङ्थे, हामी पनि टाँगौँ भनेर चाहिँ उहाँहरूले ल्याएर चाहिँ अब कसैले लामालाई देखाएर त्यो चढाउने हुन्छ। त्यो चाहिँ लामाले चाहिँ आज टाङ्न हुन्छ, आज हुँदैन भनेर लामाले चाहिँ भनिदिनुहुन्छ। तर अब यो व्यापारीहरूले चाहिँ त्यसरी भन्दा उनीहरूको लागि असर पर्ने भएको हुनाले आउने जति सबैलाई उनीहरू बेच्न रेडी भएका हुन्छन्। अनि मान्छेलाई पनि यहाँ आएका बेलामा चढाउँ चढाउँ जस्तो लाग्ने भएर उहाँहरूले चाहिँ आफ्नो आस्थाले चढाएको हो। त्यो आस्था र चढाउने हिसाबले त्यो पनि पुण्य कार्य हो, त्यसलाई पनि नकारात्मक हिसाबले हेर्नु हुँदैन, त्यो दान हो। त्यो हुनाले तर यसको ज्योतिषशास्त्रीय मान्यता अनुसार चाहिँ महिनामा लुङ्ता टाङ्ने दिनमा चाहिँ लुङ्ता चढाउनु भनेर गऱ्यो भने चाहिँ अझ यसबाट लक्षित लाभ पनि हुनसक्छ।
भनेपछि लुग्दा टाँग्नको लागि निश्चित दिन हेर्नको लागि, पवित्र दिन हेर्नको लागि लामासँग सल्लाह गर्दा अझ राम्रो हुन्छ।
लामासँग सल्लाह गर्ने या अहिले गुम्बाहरूले निकालेको जस्तै सेचन गुम्बाहरू, झाम्सेन गुम्बाहरूले या बौद्धको सेतो गुम्बाहरूले पनि निकालिदिएको छ। त्यहाँ चाहिँ त्यो नेपालीमा सबै लेखिदिएको हुन्छ, यो लुङ्ता टाङ्ने दिन भनेर चाहिँ त्यहाँ मिल्ने मिल्ने दिनको चाहिँ कन्भर्ट गरेर त्यो तिब्बती पात्रोबाट कन्भर्ट गरेर नेपालीमै लेखिदिएको पनि हुन्छ। त्यस कारण चाहिँ यदि तपाईँहरू भविष्यमा लुङ्ता चढाउन इच्छुक व्यक्तिहरू हुनुहुन्छ भने यसबाट अघि मैले बताएको जस्तो तपाईँहरूको स्वास्थ्यमा सुधार गर्नको लागि, धन सम्पत्ति वृद्धि गर्नको लागि होइन, र यो लुङ्ता टाँगेको ठाउँको हावा जहाँसम्म पुग्छ त्यो ठाउँमा कुनै पनि रोग व्याधि हुँदैन, त्यो ठाउँमा कुनै पनि पञ्चतत्त्वका भय हुँदैन, जस्तै भूकम्पको र पहिरोको भय हुँदैन, बाढीको भय हुँदैन, हावाहुरी बतासको भय हुँदैन, आगलागीको भय हुँदैन भनेर लेखेको हुन्छ त्यहाँ। त्यो हुनाले त्यस्तो लाभ प्राप्त गर्नको लागि चाहिँ निश्चित तिथिमा, अनि यसलाई पनि त्यत्तिकै ल्याएर झुन्डाउने हुँदैन। यसमा पनि यो भगवान् बुद्धको एउटा प्रतीत्य समुत्पाद हृदय अर्थात् तेन्डेल निङपो भन्ने ये धर्म हेतु प्रभव हेतुस्तेषां तथागत हयवदत तेषां च निरोध एवं वादी महाश्रमण लेखेको मन्त्रलाई मिनिमम 21 पल्ट जपेर चामलले फुकेर यसलाई पवित्र बनाएर अनि मात्रै टाङ्ने यसको विधानै छ। लुङ्ता बनाउने पनि विधान छ, चढाउने पनि विधान छ, चढाउन मिल्ने दिन पनि लेखिएको हुन्छ। त्यो मिलायो भने चाहिँ लक्षित फल अवश्य लाभ हुन्छ यसबाट चाहिँ।
भनेपछि आफ्नो फुर्सदमा दर्शन गर्न आयो अनि त्यही मौका पारेर किन्यो, चढायो। मैले पर्यटक, चिनिया पर्यटकहरू लिएर आउँदा, मलेसियन पर्यटकहरू लिएर आउँदाखेरि पनि के देखेको छु भने आउँदा आउँदै व्यापारीहरूले घेर्ने, स्थानीय मान्छेले जबरजस्ती किन्न लगाउने र उनीहरूले हामी नै टाँकिदिन्छौँ, पैसा दिनुहोस् भनेर भन्ने।
हो
अब त्यो हजुरले भन्नुभयो जस्तो प्रक्रिया पुर्याएको देखिँदैन।
हो
त्यो अब यसमा पनि हामीले जनचेतना चाहिँ बढाउनु पर्ने देखिन्छ।
हो।
अब अलिकति म फर्किन्छु, जस्तो हामी माथि उक्लिने बेलामा मैले जुन देखेँ, लुग्दासँगै खादा पनि उनीहरूले बेच्न राखेका छन्। यसको खादा र लुग्दाको केही सम्बन्ध छ?
अब खादा भनेको जुन यो तपाईँले देख्नुभयो यहाँ माथि टाङ्नलाई, यसका चाहिँ धेरै रूप छन्। एउटा रूप भनेको चाहिँ यसरी यो मान्छेले आफ्नो नाम लेखेर डाँडामा ल्याएर यो सँगै चढाउने एउटा भयो। अनि अर्को चाहिँ यसको इतिहास चाहिँ कस्तो छ भने गुरु पद्मसम्भव 8औं शताब्दीमा यो फर्पिङको असुर गुफाबाट पहिलोपल्ट तिब्बत गएको बेलामा राजा ठिचुङ देछोन हुनुहुन्थ्यो। उहाँले कसरी स्वागत गर्ने त भन्दाखेरि गुरुलाई स्वागत गर त फुलको माला लगाएर स्वागत गर्ने चलन थियो। तर त्यहाँ त तिब्बतमा त अब फुल फुल्ने ठाउँ होइन, त्यो त मरुभूमि हो। अनि के गर्ने भन्दाखेरि हामी चाहिँ यो सुतीको सेतो कपडा लिएर गएर फुलको प्रतीकको रूपमा चाहिँ, फुलको मालाको प्रतीकको रूपमा चाहिँ हामी चढाउँ भनेर चाहिँ उहाँलाई चढाइयो। र पद्मसम्भवले चाहिँ यसलाई अत्यन्त शुभको रूपमा लिनुभएको भएर अनि त्यहाँदेखि तिब्बतका राजाहरूसँग बिन्ती गर्न जाँदा धर्मगुरुहरूलाई भेट्न जाँदा र अब बेहुलाहरू बेहुली माग्न जाँदा अर्थात् चाहिँ यो कुरा छिन्न जाँदा पनि यो चाहिँ खादा लगाउने चलन चाहिँ 8औं शताब्दीदेखि व्यापक रूपमा चल्यो र नेपालका पनि शेर्पा, तामाङ, गुरुङ लगायत हिमाली क्षेत्रमा बसोबास गर्ने नेपालीहरूले प्राचीन कालदेखि नै यसको चलन चलाइरहेका हुन् र पछि तिब्बती शरणार्थीहरू काठमाडौँको विशेष र बौद्ध क्षेत्रमा आएर बसोबास गर्न थालेपछि यसको व्यापक रूपमा यसको विस्तार हुँदै जाने क्रममा अन्य नेपालीहरूले पनि यसलाई बोक्न पनि सजिलो, यसलाई चढाउन पनि सजिलो र पुनर्प्रयोग गर्न सकिने हो। एकचोटि एउटा रिम्पोछेलाई गएर खादा लगायो अनि उहाँ खुसी हुनुभएर हामीलाई खादा लगाइदिनुहुन्छ, अनि त्यसलाई पोको पारेर फेरि गोजीमा राख्यो, अनि अर्को दिन अर्को लामा कहाँ गयो अनि त्यही खाता खोलेर फेरि चढायो। त्यसो गर्ने भएको हुनाले यो एउटै धेरैपल्ट पनि प्रयोग हुने भएको हुनाले फुलको माला त एकचोटि चढाइसकेपछि दोस्रोचोटि प्रयोग गर्न मिलेन। त्यस कारण चाहिँ अहिले काठमाडौँमा प्रशस्त मात्रामा यो अहिलेको तिहारको भर्खरै सकिएको सिजनमा अहिले पनि बजारमा थुप्रै फुलहरू देख्छौँ। त्यो फुलको सट्टामा अहिले पनि फुल प्रयोग गर्ने नेपालीहरू पनि अहिले खादाको प्रयोगमा आउनुभएको छ। यसको यो उहाँ नेपालीहरूले चाहिँ यसको यो व्यावहारिक पक्षको कारणले प्रयोग गरेको हो, तर हिमाली मान्छेहरूको लागि चाहिँ यो पवित्र यो सेतो खाता भन्ने बित्तिकै यो ऊ जस्तै मन, यो सेतो रङ जस्तै शुद्ध चोखो मनले मैले चढाएको छु, स्वीकार गर्नुहोस् भनेको हुनाले एउटा प्युरिटी अथवा शुद्धताको प्रतीक हो।
यो चाहिँ खादा पनि विभिन्न रङका हुन्छन् नि, त्यसको विभिन्न अर्थ नै हुनुपर्छ त्यसको।
छन्। त्यसको पनि छ, त्यो पनि पञ्चबुद्धसँगै जोडियो। त्यहाँ पनि अब पञ्चबुद्धका 5 किसिमका कार्य हुन्छन् अनि त्यस्तै बुद्ध धर्मभित्र चाहिँ कुनै चिज शान्त पार्नुपर्ने हुन्छन्, त्यसको लागि सेतो रङ प्रयोग गरिन्छ। कुनै चिजलाई हामीले विकास गर्नुपर्ने हुन्छ, त्यसको लागि पहेँलो रङ प्रयोग गरिन्छ। कुनै चिजलाई म्याग्नेटाइज गर्नुपर्ने अर्थात् त्यसलाई बसमा लिनुपर्ने हुन्छ, त्यसको लागि रातो रङ र कुनै चिज चाहिँ एउटा उग्र रूपले शान्त पार्नुपर्ने हुन्छ, त्यस्तोलाई चाहिँ निलो रङ त्यो प्रयोग गर्ने एउटा शान्ति, पुष्टि, वश्यम, रौद्र 4 प्रकारमध्ये कुन उद्देश्यले खाता प्रयोग गर्ने हो। अब तपाईँ अब कुनै कन्या वरण गर्न जाँदै हुनुहुन्छ भने तपाईँले रातो खाता लिएर गयो भने त्यो चाहिँ सफलता मिल्ने भयो होइन। अब तपाईँ कुनै अब लामालाई अफरिङ गर्न चाहिँ जाँदै हुनुहुन्छ भने तपाईँले सेतो खालको प्रयोग गर्नु पनि सजिलो भयो। त्यो हुनाले विभिन्न प्रयोजनका लागि विभिन्न रङको पनि खाताहरू बनाइएका छन् र त्यसको पनि एउटा सांस्कृतिक तथा धार्मिक महत्त्व छ।
जस्तो फुलको माला हामीले चाहिँ चढाइसकेपछि अथवा कसैलाई लगाइदिइसकेपछि त्यो चाहिँ उहाँले आफूले लगाउनुहुन्छ, तर यो खादा चाहिँ कतिपय रिम्पोछे अथवा लामा गुरुहरूले चाहिँ हामीले उहाँहरूलाई चढाउँछौँ, उहाँले नै हामीहरूलाई लगाइदिनुहुन्छ।
यो चाहिँ स्वीकार गरेको हो हामीलाई। त्यो चाहिँ के भन्दाखेरि तपाईँ कुनै प्रस्ताव लिएर जस्तै मलाई अभिषेक दिनुहोस् गुरु भनेर जाँदाखेरि खाता चढाएपछि तपाईँलाई खाता लगाइदिनुको मतलब चाहिँ म अभिषेक दिन राजी छु भनेको हो। यदि उहाँले खाता हामीलाई लगाइदिनु भएन, टेबलमै छोड्नुभयो भने चाहिँ गुरुले स्वीकृति दिनु भएन भन्ने अर्थ लाग्छ,
ए, उहाँले स्वीकार गर्नु भएन भन्ने बुझिन्छ।
बुझिन्छ। त्यो हुनाले उहाँले आफूले लाउने होइन।
भनेपछि
त्यो हुनाले हामीले के भन्छ प्रस्ताव पेस गर्न जाने हो। जस्तै मुस्ताङमा कुनै उपल्लो मुस्ताङका मान्छेहरूको मुद्दा पर्यो, केही भयो भने राजा कहाँ जाँदाखेरि उनीहरूले त्यहाँ खाता लिएर गएका हुन्छन्। राजाले समय दिने भयो भने राजाले स्वीकार गर्छन्, राजाको समय छैन अर्थात् त्यो उनले अलि जटिल प्रकारको मुद्दा पर्यो भने उनले त्यो खाता स्वीकार गर्दैनन्। त्यसको मतलब राजाले त्यसमा हात हाल्न चाहेनन् भन्ने खालको देखिने हो।
हामीले खादा चढाइन्छ, उहाँले टेबलमा राख्नुहुन्छ, यसको मतलब उहाँलाई फुर्सद छैन अथवा उहाँ चाहनुहुन्न।
होइन, उहाँले चाहनु भने विशेष गरेर अहिले म शिष्य बन्न चाहन्छु, मलाई स्वीकार गर्नुहोस् भनेर तपाईँले खाता लिएर जानुहुन्छ, ढोग्नुहुन्छ, खाता लगाइदिनु भयो भने अब उहाँले शिष्यको रूपमा स्वीकार गर्न मान्नुभयो भन्ने अर्थ हुन्छ। अर्थात् बिहे गर्न जाँदाखेरि तपाईँले प्रस्ताव राख्नुभयो, तपाईँको कन्या चाहिँ मेरो वरलाई चाहियो भनेर चाहिँ केटाको बाउले चाहिँ केटीको बाउलाई चढायो भने चाहिँ स्वीकार गर्यो भने चाहिँ अब उसले खाता तपाईँलाई लगाइदियो भने अब छोरी दिने रहेछ भन्ने भयो। दिएन भने चाहिँ अब अझै अभ्यास अझै केही अरू अभ्यासहरू गर्नुपर्छ, अरू तरिकाहरू अपनाउनुपर्छ भन्ने अर्थ लाग्छ। त्यसले गर्दा यो एउटा सांस्कृतिक महत्त्व भनेको त्यसको चाहिँ त्यो हो।
भनेपछि मौन स्वीकृति अथवा विमति भनेर यसले प्रतिनिधित्व गर्छ, त्यसलाई कसरी ग्रहण गरिन्छ कि गरिँदैन भनेर।
त्यो धेरै मान्छेहरूले यो पिएचडी लेभलको थेसिस नै कसैले खादामा मात्रै गरेका, कसैले लुङ्तामा मात्रै गरेका। र मैले पढाउने कार्लटन कलेजको एउटा विद्यार्थीले चाहिँ म लुङ्ताको बारेमै थेसिस लेख्छु भनेर काठमाडौँमा आएको थियो। लेख्न चाहिँ कस्तो लेख्यो, तर जे होस् 80 पेजको एउटा लेखेर बोधगयामा पेस गर्यो होला। त्यो चाहिँ त्यो हुनाले अरू पनि मान्छेहरू म पिएचडी चाहिँ यो लुङ्ताको बारेमा पिएचडी गर्छु भन्ने मान्छेहरू पनि लुम्बिनी विश्वविद्यालयतिर कहिलेकाहीँ भेटिन्छन् मान्छेहरू। तर म चाहिँ आफू अब पिएचडी पनि नगरेको र पिएचडी गर्ने मान्छेलाई गाइड गर्न पनि नमिल्ने मान्छे भएको हुनाले मैले चाहिँ मौन बस्ने गरेको छु। किनभने फेरि यो सामग्री छ भने चाहिँ खोजिदिनु पऱ्यो भन्छन्, आफ्नो क्रेडिट केही पनि हुँदैन। अब सहायक गाइड बस्न पनि पाइएन, मूल गाइड पनि हुन पाइँदैन, त्यो समयको दुरुपयोग हुने भएको हुनाले मैले चाहिँ मौन बस्ने गरेको छु। तर यसको महत्त्व चाहिँ तपाईँले पिएचडी नै गर्न पुग्ने, खातामा पनि पुग्छ, लुङ्तामा पनि पुग्छ।
हुन्छ, अहिले नेपालमा विभिन्न हिन्दू धर्मावलम्बीहरूले पनि अहिले खादाको प्रयोग गरेको पाइन्छ, तर यो सुतीको भन्दा हस्तकलाको ढाकाको पनि प्रयोग गर्ने गरेको पाइन्छ। तर बौद्ध धर्मावलम्बीहरूले त्यो अहिलेसम्म ग्रहण गर्न सके जस्तो त लाग्दैन।
त्यो चाहिँ सिम्बललै मिल्दैन नि त, किनभने यो पञ्चबुद्धका रङसँग मिले होइन, पञ्चतत्त्वसँग मिले, यो शुद्ध मनसँग मिल्यो। तपाईँले पाल्पाको त्यो ढाकालाई टुक्रा पारेर ल्याएर चाहिँ तपाईँले दोसल्ला ओढाउनु चाहिँ छुट्टै कुरा हो, त्यसलाई दोसल्ला भनेर चढाउनु चाहिँ राम्रो कुरा हो त सम्मान गर्दाखेरि, तर त्यसलाई खादा भन्नु चाहिँ त्यो अलिकति नेपाली बुद्धिजीवीहरूले नबुझेको हो। अब त्यसको पनि एउटा नरमाइलो प्रसङ्ग छ। र केही मित्रहरूले के गरे भन्दा यहाँ लेखेका अक्षरहरूमा चाहिँ यो फ्री टिबेट लेखेको हुन्छ भनेर चाहिँ हल्ला गरिदिए र अगाडिका एकजना संस्कृति मन्त्रीले चाहिँ त्यो छानबिन समिति नै नबनाइकन यो तिब्बती अक्षर बुझिन्न, यिनीहरूले चाहिँ दलाई लामाको प्रचार गर्छन् नेपालमा भनेर चाहिँ यो फ्रिडम मुभमेन्टसँग संलग्न हो भनेर चाहिँ कुनै पनि सरकारी कार्यालयमा चाहिँ खादा लगाउन नमिल्ने भनेर चाहिँ मन्त्री स्तरको निर्णय गर्यो भन्ने पनि मैले सुनेको छु। अब औपचारिक रूपमा मैले पत्र त देखाएको छुइनँ, तर त्यसपछि चाहिँ नेपाल सरकारका औपचारिक कार्यक्रमहरूमा चाहिँ यो खादा लगाउन छोडियो। र अनि के त अब मान्छे त बानी परिसक्यो होइन, कुनै पनि उद्घाटन गर्दा अब फुल त महँगो छ र सबै बेला भेटिन्न पनि, अनि के गर्ने त भन्दाखेरि बरु हाम्रो नेपाली ढाका उद्योगलाई चाहिँ प्रवर्धन गरौँ यो भनेर उहाँहरूले यसलाई विकल्पको रूपमा ल्याउनु भयो, तर सही विकल्पको रूपमा ल्याउनु भएन। किनभने यो यसको त अब धार्मिक मान्यता पनि छ, त्यो ढाकाको चाहिँ बर्को या ढाकाको के भन्छ मफलरको त धार्मिक महत्त्व त छैन। त्यो हुनाले उहाँहरूले चाहिँ गरेको अलि केटाकेटीको खेल हो त्यो चाहिँ। तर यसमा फ्री टिबेट पनि केही लेखा हुँदैन, तपाईँहरूले अलिकति मात्रै अक्षर पढ्नुभयो भने सबै संस्कृतमा मन्त्र लेखाएको छ, लिपि तिब्बती भए पनि यहाँ अक्षरहरू हेर्नुभयो भने यहाँ सबै मङ्गल होस्, सबैको जय होस् भने, अनि ताराका मन्त्र, पद्मसम्भवका मन्त्र, यो ध्वजाका र केयुका मन्त्रै हुन्छन् यसमा। र खादामा पनि यो टासी देलेक फुन्सुम छोक भनेको सबैलाई मङ्गल होस्, सम्पन्नताले युक्त हुन् मात्रै लेखा हुन्छ। त्यहाँ कुनै दलाई लामाको नाम पनि हुँदैन, त्यहाँ तिब्बत भन्ने शब्द पनि हुँदैन। त्यो चाहिँ नेपाली अब प्रशासनका उच्च पदस्थ अब सहसचिवहरू, सचिवहरूले मन्त्रीलाई कसरी ब्रिफिङ गरे र मन्त्रीले पनि अब कसरी निर्णय गर्नुभयो त्यो चाहिँ उहाँहरूले जान्ने कुरा हो। तर त्यो चाहिँ हामीले मिसाउनु हुँदैन। यो चाहिँ यसमा तिब्बतको राजनीति पनि मिसिया छैन, यो तिब्बतियनहरूले पनि बोनबाट सिकेका हो र बोनले पनि त्योभन्दा पहिलेकाबाट सिके होलान्। त्यस कारण यो 5 रङको धागो, 5 रङको कपडा प्रयोग गर्ने भन्ने कुरा चाहिँ हाम्रा धामी झाँक्रीका शास्त्रहरूमा पनि भेटिन्छन्। त्यो हुनाले यो त्यो धामी झाँक्रीकै पालादेखि बोनहरूको हुँदै अब बुद्धिस्टहरूमा आएको यसको अब लगभग 1400 वर्षको त इतिहासै छ। त्यो हुनाले यसलाई चाहिँ यो हामी आर्थिक पाटोबाट मात्रै नहेरेर यसलाई हामीले धार्मिक र सांस्कृतिक पाटोबाट हेर्दा चाहिँ यो यसको लाभदायक हुनेछ।
हस्, यहाँको विचार र समयको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद ध्रुवजी।